र यो चुत्रो साथीहरू, चुत्रो चाहिँ विशेष गरेर यसरी अहिले चाहिँ हामी यो सुकेपोखरी पर्यटन क्षेत्रमा चाहिँ बोटमा लटरम्म फलेको हामी देख्न सक्छौँ। पनि लिजाडै रहेछ, यसले टोक्छ हो र। यो प्रधानमन्त्री रोजगार कार्यक्रमले भएका कामहरू अत्यन्तै तारिफ योग्य छ। यसरी जनताहरूले चाहिँ आएका बजेटहरू चाहिँ सही ढङ्गले चाहिँ हामीले सदुपयोग गर्ने भने कामहरू बन्ने रहेछ।
त्यो भयो त, एउटा बोतल चाहिँ भयो। कसरी बोतलमा हुन्छ हौ? पानी वीर के गरेर फाल्यो यहाँ डिउ लाउनु पर्ने र।
किन हुँदैन? हेलो गाइज, हामी यतिखेर सुकेपोखरीमा छौँ र सुकेपोखरी चाहिँ यतिखेर अत्यन्तै सुन्दर रहेछ। हामी आज निकै महिनापछि पुनः यहाँ आएका छौँ र विशेष चाहिँ यहाँ आज श्रमदान कार्यक्रम हुँदैछ भनेर आएका छौँ। विशेष गरेर यो एरियालाई चाहिँ लालीगुराँसको क्षेत्र बनाऊँ अथवा यो लालीगुराँसको लागि चाहिँ अत्यन्तै राम्रो एउटा क्षेत्र भएकोले यहाँ चाहिँ यो वृक्षारोपणका साथसाथै यहाँ केही विकासका कामहरू पनि भएको छ। आज हामी चाहिँ यहाँ यो एरियाको भ्रमण गर्नेछौँ र विशेष त यहाँ कसरी कामहरू अघि बढिरहेको छ हामी त्यो हेर्नेछौँ।
जरिमाना भाँडामा
र साथीहरू, यतिखेर लेटाङ नगरपालिका वार्ड नम्बर 7 को यो मुख्य पर्यटकीय स्थल सुकेपोखरीमा वृक्षारोपण गर्ने काम चाहिँ अघि बढेको छ।
ठुल्ठुलो भएको थियो त यी।
यहाँ हामी वडा कार्यालयका सचिव, लेटाङ नगरपालिका वार्ड नम्बर 7 को वडा कार्यालयका सचिव पनि यहाँ लाग्नु भएको छ र यहाँ हामी सबै लागिरहेका छौँ। र यतिखेर यहाँ भव्यताका साथ चाहिँ गुराँसको बिरुवाहरू र अन्य धुपीका बिरुवाहरू रोप्ने काम चाहिँ यहाँ सुरु भएको छ। यो स्थल चाहिँ विशेष गरेर गुराँसको लागि पनि अत्यन्तै उपयुक्त स्थल भएका कारणले गर्दाखेरि यहाँ गुराँस चाहिँ विशेष गरेर यहाँ संरक्षण गर्ने, रोप्ने भनेर यहाँ योजनासहित चाहिँ यहाँ गुराँसका बिरुवाहरू आज लगभग लगभग 300-400 भन्दा धेरै गुराँसका बिरुवाहरू चाहिँ यहाँ रोप्ने काम सुरु भएको छ।
चात्रै चात्रा ला यी यस्तो रहेछ है यो त खुट्टा टार्छ यस्तो धारी।
यो पल्लो क्षेत्र चाहिँ यो गुराँसे डाँडा भनेर चिनिन्छ।
तर त्यो नि जाग्दा त राम्रो थियो के, यति लामो भइसकेको थिएछ सबै।
यो क्षेत्रमा अत्यन्तै धेरै गुराँसहरू पाइन्छ र अहिलेको यो प्लान अनुसार चाहिँ अहिले यस क्षेत्रमा चाहिँ विशेष गरेर गुराँस चाहिँ अधिक मात्रामा रोप्ने र संरक्षण गर्ने र यसलाई चाहिँ गुराँसको क्षेत्रको रूपमा चाहिँ विकास गर्ने भन्ने एउटा लक्ष्य पनि रहेको छ भने अर्को कुरा यहाँ चाहिँ पोखरी जुन सुकेको छ, यो सुकेको पोखरीलाई पुनः जीवित गराएर यहाँ चाहिँ पोखरी बनाएर थप पर्यटनको आकर्षण बनाउने यहाँ जो योजनासहित चाहिँ काम अघि बढिरहेको छ र हामी लगातार लागिरहेका छौँ।
सिधा सिधा लाइन मिलोस् है, लाइन। यहाँ यसो सिधा यसको मुनि कहाँ छ? ए अलि अलि वर तरै। यो बिछोन नरौँले अलिक वरतिर गरौँ न।
यहाँ पोहोर पनि बिरुवा रोपिएको थियो, तर यहाँ अलिकति संरक्षणको अभावले गर्दाखेरि पोहोर रोपिएका बिरुवाहरू यहाँ सबै मरेका छन् र अहिले चाहिँ यो अलिकति विशेष संरक्षणसहित चाहिँ यहाँ बिरुवा चाहिँ रोपिएको छ।
सिधा गरौँ न।
यहाँ हामी देख्न सक्छौँ यहाँका अग्रज महानुभावहरूले अत्यन्तै यो बिरुवाको लागि दुःख गर्नुभएको छ र अहिले यो चुत्रोका लागि नै विशेष याम हो। सुकेपोखरी भनेपछि धेरैवटा जङ्गली फलफुल, गुराँसको ठाउँ, चुत्रोको ठाउँ, त्यसै गरी काफल पाउने स्थान र यहाँबाट चाहिँ हिम श्रृङ्खलाहरू यो खुल्ला मौसममा देखिने ठाउँ।
यो भएको हिसाबले पनि यो विशेष ठाउँको रूपमा लिन सकिन्छ। र अहिले यो हावापानीको कुरा गर्नुपर्दा मोरङकै सबैभन्दा उत्कृष्ट हावापानी यो जुन गर्मीयाममा अहिले जुन तरिकाको यो हावापानी पाइन्छ यो अत्यन्तै मनमोहक छ। र हामी सबै एकपटक घुम्न आउनुपर्ने ठाउँ यो विशेष ठाउँ रहेको छ। र यहाँ हामी देख्न सक्छौँ यो जति पनि यो ड्राइवाल यो वरिपरि हालिएको छ यो यस वर्षको प्रधानमन्त्री रोजगार कार्यक्रमबाट यो भएको विकासका कामहरू हुन्। र हामी यहाँ देख्न सक्छौँ पक्कै पनि इच्छा शक्ति भयो भने यो थोरै रकमबाट पनि धेरै काम हुन्छ भन्ने यहाँ एउटा प्रमाणको रूपमा पनि यहाँ साथीहरूले काम गर्नुभएको छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ निकै लामो ड्राइवाल चाहिँ यसरी यो अत्यन्तै मिलाएर साथीहरूले यो लाउनु भएको छ। यो सबै चाहिँ यो प्रधानमन्त्री रोजगार कार्यक्रमबाट यहाँ भएको छ। र कति ठाउँमा प्रधानमन्त्री रोजगार कार्यक्रमका पैसाहरू यातमा खर्च हुने अथवा यसको चाहिँ कुनै रिजल्ट नआउने समस्याहरू पनि छन् नेपालमा। तर यो अहिले जति देखिरहेका छौँ हामीले यो प्रधानमन्त्री रोजगार कार्यक्रमले भएका कामहरू, यो कामहरू भने अत्यन्तै तारिफ योग्य छ। यसरी जनताहरूले चाहिँ आएका बजेटहरू चाहिँ सही ढङ्गले चाहिँ हामीले सदुपयोग गर्ने भने कामहरू बन्ने रहेछ भन्ने यो एउटा गतिलो प्रमाण पनि हो। र यतिखेर यो यहाँलाई देखाइराखेको यो जति पनि ड्राइवाल छ, यो ढुङ्गाको वाल साथीहरूले लाउनु भएको छ, यो जम्मा जम्मी 2 लाखको यो वाल रहेछ। र साथीहरूले चाहिँ यो 2 लाखबाट अत्यन्तै राम्रो काम गर्नुभएको छ। र आफ्नो ठाउँ आफैले नै बनाउने हो। र यसरी हामी आफ्नो ठाउँ बनाउनुका लागि चाहिँ हामी आफै यसरी एक भएर जागरुक भएर लाग्ने भएदेखि सानो बजेटबाट पनि हामी धेरै काम गर्ने रहेछौँ। र अहिले यो पर्यटन विकासको काम यसरी यहाँ चाहिँ धमाधम भइरहेको छ। र यहाँ पानी यसरी यहाँ चाहिँ जमाउने काम भएको छ। यो पहिले चाहिँ यो सुके पोखरी, यो सुकेको पोखरी अथवा यहाँ चाहिँ धेरै वर्ष पहिले चाहिँ यहाँ पोखरी रहेको र केही यो मानवीय कारणले गर्दाखेरि चाहिँ यहाँबाट चाहिँ पोखरी सरेको र यहाँको पानी सुकेको भन्ने यो किंवदन्ती थियो र त्यसैले चाहिँ यसलाई सुके पोखरी भनेर भनिन्थ्यो। र अहिले पुनः यसलाई चाहिँ यो कृत्रिम ढङ्गबाट चाहिँ यो पानी जमाउने काम भएको छ। र यसरी यो विकासका कामहरू धमाधम अघि बढ्ने काम भएको, बढाउने काम भएको छ है साथीहरू। र यहाँ थोरै माथि उक्लेपछि यो निकै ठुलो एरिया छ। यो अहिले सुके पोखरी पर्यटन क्षेत्रको एउटा अत्यन्तै यो ठुलो एरिया छ। यो एरियामा चाहिँ विशेष गरेर यो विभिन्न प्रजातिका बोट बिरुवाहरू पाइने लगायत यहाँ एउटा भेडे देवी पनि छ, भेडाको मूर्ति भएको एउटा देवी छ, देवी स्थल छ। त्यो पनि एउटा यहाँको प्रमुख आकर्षण हो। र यो काम हाम्रो काम यसरी बढिरहेको छ। चाहिँ के छ अनि आज कस्तो कार्यक्रम कसरी अघि बढिरहेको छ?
ठिक छ सर। अब खै हामी चाहिँ अब धमाधम अहिले सुकेपोखरी पर्यटन क्षेत्रमा बिरुवा रोप्ने कार्यक्रम हुँदैछ सर।
कति दिन भयो आज तपाईँहरू लाग्नुभएको?
ए हामी लागेको त अब निरन्तर रोपिरहेका छौँ होइन, अब यति दिन भन्दा पनि हामी नसकिन्जेलसम्म।
हजुर। यो त तर बाँच्ने पनि
होला होला
बाँच्ने पनि बाँचिँदैन। यो तलको अमलाहरू
काँडा रहेछ नि यहाँ त। यो त बाँच्छ कि क्या हो काठमाडौँ है
हुन्छ हौ यहाँ। यता यता यहाँ एउटा
यसको जवान पुग्दा के हो चिनिन्छ। बेलौती पो हो कि क्या हो?
ढुङ्गाबाट
काट्ने
त्यहाँ के रोप्नु भने गुराँसै
गुराँसो कस्तो पनि फरक पर्छ। यहाँ अग्लो बिरुवा लगाएको छ, त्यहाँ गुराँसो लगाएर फरक पर्दैन।
हानिदिउँ गुराँसै चुत्रो साथीहरू, चुत्रो चाहिँ विशेष गरेर यसरी अहिले चाहिँ हामी यो सुकेपोखरी पर्यटन क्षेत्रमा चाहिँ बोटमा लटरम्म फलेको हामी देख्न सक्छौँ। र अहिले चाहिँ विशेष श्याम भएकोले यो टिपी खाने पाउँछौँ हामी देख्न सक्छौँ। र हाम्रो पोखरी चाहिँ यो साइडमा छ। यो पोखरी अहिले वृक्षारोपण भएको क्षेत्र चाहिँ यो साइडमा हो। यो सबै ठाउँमा चुत्रो मात्रै छ, चुत्रोको बिरुवा मात्रै धेरै छ। यो चुत्रोसँगै अहिले चाहिँ यो गुराँस र गोब्रे सल्लो चाहिँ यहाँ अहिले रोपिँदैछ। र म चाहिँ यहाँहरूलाई यो चाहिँ कस्तो हुन्छ, यसको फल कस्तो हुन्छ भनेर यहाँलाई देखाइरहेको छु। अब पुनः वृक्षारोपणतिर हामी अघि बढ्नेछौँ। यो चुत्रोले बाछो दिन्छ? स्टार्ट गरौँ। कुन साइडमा हान्नु? यो कति धेरै पाउँदो रहेछ यो लिजार्डहरू। यहाँ पनि छ। यसले टोक्छ हो र?
काट्छ पुच्छर रे।
र साथीहरू यो लिजार्ड चाहिँ आश्चर्यजनक खालको देखेँ।
डाइनोसरको त के डाइनोसर,
यो चाहिँ यहाँका साथीहरूले भनेअनुसार चाहिँ यो चाहिँ डाइनोसरको जुन पाला थियो त्यो पालादेखि नै यो चाहिँ पुनर्जीवित अथवा त्यो अवधिदेखि नै पाइने यो अत्यन्तै यो पुरानो जीवको रूपमा यो जीवलाई चाहिँ चिन्न सकिन्छ भनेर साथीहरूले यहाँ भन्नुभएको छ। यसको चाहिँ यो पल्लो साइडमा यो आधी भाग चाहिँ यो पुच्छर चाहिँ ठ्याक्कै त्यो खुकुरीको धार जस्तै धारिलो रहेछ र बाँकी भाग चाहिँ यो नाङ्गो।
त्यसलाई काट्छ है डाइनोसरले।
बार यतापट्टि बस्छ,
बार यता गरौँ है।
बार यता।
यहाँ ठाउँ पनि हुनु पऱ्यो, बिरुवा रोपेर यहाँ हेर्नु नि त गाह्रो लाउने ठाउँ।
हामीले त त्यो बाहिरपट्टि गर्ने भनेर भनेको थियो, त्यहाँनिर माटो लागेको छ नि त, राखेको थियो।
राम्रो गरेको नि पहिला त कस्तो
कहाँ कहाँ छ भनेर यहाँ पत्ता लागेको थियो।
ऊ यतापट्टि जम्मै मल लाएर बनाएको थियो, अनि ऊ अर्को ठाउँमा सारेछ।
होइन, त्यो त किनभने ठाउँ राख्नुको लागि बनाउनु पऱ्यो नि त, ताकि वाल लाउने भए कोही बेला वाल थिएन है,
वाल त त्यसरी त्यता लाउने नि, यता हो नि त हौ। अब यहाँ वाल लाएर उतापट्टि मान्छेले हेर्दै हिँड्नु परेन, त्यहाँ
यो साइडमा
त्यो पनि हो।
छोपेपछि के हो त, के गर्नु?
अब कहाँनिर छ
त्यहाँ
पछाडि पछाडि मार्ता
पल्लो उसमा होला, त्यहाँ होइन पल्लो तपाईँको खुट्टाको छेउमा हेर्नु त।
यहाँ होइन रहेछ, यहाँ हो, यहाँ हो,
यहाँनिर
त्यहीँ हो कि त्यहाँ होइन हौ?
यहाँ पनि होइन रहेछ नि हौ।
यो कालो छ क्या मल,
निकालो
एक खालको रोप्न सकिन्छ नि त।
त्यो पनि ल्याएको थिएँ मल पनि।
यो बिउ खाने भाँडा ल्याउने है भनेको बिउ खाने भाँडै ल्याएन यार।
त्यो भयो त एउटा बोतल त्यही भयो।
बिउ खाने भाँडा कसरी बोतलमा हुन्छ हौ?
पानी वीरवंशले के गरेर फाल्यो?
किन हुँदैन?
यहाँ बिउ लाउनु भनेर
खै त ल्याउने थापेर पानी
बिउ पनि कत्रो छ यहाँको।
यो चार्जर त रहेछ यहाँको त।
नहेरी ल्याएको